नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल चैत महिनाको 8 गते शुक्रबार, वसन्त ऋतु, सूर्य उत्तरायण, चैत कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 12 बजेर 12 मिनटसम्म, त्यसपछि अष्टमी तिथि। ज्येष्ठा नक्षत्र 10 बजेर 7 मिनटसम्म, त्यसपछि मूल नक्षत्र। सिद्धियोग 3 बजेर 35 मिनटसम्म, उपरान्त व्यतिपात योग। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 21 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चौलाथी। सूर्योदय बिहान 6 बजेर 9 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 15 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक एवं ऐतिहासिक महत्त्वको सेतो मच्छिन्द्रनाथको मन्दिर पुरातत्व विभागबाट स्वीकृति भएर भारत सरकारको सहयोगमा निर्माण भइरहेको 2072 सालको भूकम्पले क्षति पुर्याएको उक्त मन्दिरको पुनर्निर्माण कार्य हालसम्म भौतिक प्रगति 75% र वित्तीय प्रगति 42%। पुराणवाचक ज्योतिष कर्म र कर्मकाण्ड गर्ने ब्राह्मणको परीक्षा लिएर लाइसेन्स दिने तयारी सुरु भएपछि प्रशिक्षण लिनेको घुइँचो। ज्योतिष र कर्मकाण्ड प्रशिक्षण लिन चाहनेहरू समितिमा आएर सोधपुछ गर्न थालेपछि सूचना निकालेर यही महिनादेखि प्रशिक्षण दिन थालिएको। आज विश्व कविता दिवस। यो दिवस हरेक वर्ष मार्च 21 तारिकमा मनाइने। यस अवसरमा विश्वभर र नेपालमा पनि कविता वाचन, काव्य गोष्ठी, रचनात्मक कार्यशाला र विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइँदै। र नवलपुरको कावासोती 15मा रहेको थारू सङ्ग्रहालय पर्यटकीय केन्द्र बन्दै आदिवासी तथा थारू समुदायले प्रयोग गर्ने सामग्री तथा वेशभूषा अवलोकनका लागि यहाँ आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको। यहाँ थारू, बोटे, माझी, मुसहर समुदायले परापूर्वकालदेखि प्रयोग गर्दै आएका विभिन्न सामग्री तथा वेशभूषा झल्किने सामग्री राखिएको। अब समाचार विस्तारमा। धार्मिक एवं ऐतिहासिक महत्त्वको काठमाडौँको जनबहालमा रहेको सेतो मच्छिन्द्रनाथ पुनर्निर्माण भइरहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको सेतो मच्छिन्द्रनाथको मन्दिर पुरातत्व विभागबाट स्वीकृति भएर भारत सरकारको सहयोगमा निर्माण भइरहेको हो। मन्दिर पुनर्निर्माणको काम 2077 साल माघ 29 गतेदेखि भइरहेको छ। अहिलेसम्मको मन्दिरको भौतिक प्रगति 75% रहेको र वित्तीय प्रगति 42% रहेको जनाइएको छ। तत्कालीन समयमा लागत अनुमान गर्दा चाँदीको आसन लगायतका कार्यहरू समावेश नभएकाले चाँदीको आसन राख्नको लागि 204 किलोग्राम चाँदी दानबाट सङ्कलन भएको बताइन्छ। चाँदीका लागि भारत सरकारबाट पनि 39,10,000 रुपियाँ बराबरको रकम स्वीकृत भएको थियो। अब चाँदीको आसनको बुट्टा कुदेर मन्दिरमा राख्ने प्रक्रिया अघि बढाइने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। गत बुधबार मन्दिरका लागि भारत सरकारले 24 किलोग्राम चाँदी हस्तान्तरण गरेको छ। पुराणवाचक ज्योतिष कर्म र कर्मकाण्ड गर्ने ब्राह्मणको परीक्षा लिएर लाइसेन्स दिने तयारी सुरु भएपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा प्रशिक्षण लिनेको घुइँचो लागेको बताइन्छ। प्रशिक्षण लिन चाहनेको घुइँचो लागेपछि चैतदेखि 6 महिने कार्यक्रम सुरु गरिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। ज्योतिष र कर्मकाण्ड प्रशिक्षण लिन चाहनेहरू समितिमा आएर सोधपुछ गर्न थालेपछि सूचना निकालेर यही महिनादेखि प्रशिक्षण दिन थालिएको हो। समितिमा आफै खोजी गर्दै करिब 3 दर्जन प्रशिक्षार्थी आएको समितिले जनाएको छ। प्रशिक्षण लिन चाहने मध्ये महिला र अपाङ्गलाई छुटको व्यवस्था पनि गरिएको जनाइएको छ। ज्योतिष प्रशिक्षण लिन जनजाति र दलित पनि आउने गरेको समितिको भनाइ छ। कर्मकाण्ड प्रशिक्षणमा भने महिलाको पनि रुचि हुने गरेको छ। कर्मकाण्ड प्रशिक्षण लिने धेरै भने ब्राह्मण समुदायका हुने गरेको र निर्देशक ढुङ्गेलले बताउनुहुन्छ। उहाँका अनुसार 6 महिने प्रशिक्षणको 15,000 रुपियाँ शुल्क तोकिएको छ। यसमा थप परीक्षा शुल्क पनि लाग्नेछ। कथावाचक, ज्योतिषी र कर्मकाण्ड गर्ने पुरोहितलाई नियमन गर्न करको दायरामा ल्याउन पनि लाइसेन्स उपयुक्त हुने भएकाले सोही अनुसार तयारी भइरहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार पुराण वाचन गर्न चाहने पण्डितका लागि वाल्मीकि विद्यापीठले यही चैतदेखि एक वर्षीय प्रशिक्षण सुरु गरेको छ। यो प्रशिक्षणमा भाग लिन आउनेले पनि संख्या बढेको बताइन्छ। पुराण वाचन शास्त्रीय विधिअनुसार नभइरहेको गुनासो बढ्न थालेपछि विद्यापीठका प्राध्यापकहरूको सक्रियतामा यो प्रशिक्षण सुरु गरिएको वाल्मीकिका प्राचार्य अच्युत प्रसाद लामिछाने बताउनुहुन्छ। उहाँका अनुसार दैनिक 1 घण्टा एक वर्षसम्म प्रशिक्षण दिएपछि प्रशिक्षार्थीले शास्त्रीय विधिअनुसार पुराण वाचन गर्न सक्ने अपेक्षा गरिएको छ। आज विश्व कविता दिवस। यो दिवस हरेक वर्ष मार्च 21 तारिकमा मनाइन्छ। यस अवसरमा विश्वभर र नेपालमा पनि कविता वाचन, काव्य गोष्ठी, रचनात्मक कार्यशाला र विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी शान्ति र समावेशिताको सन्देश प्रवाह गरिन्छ। यस दिवसको सुरुवात सन् 1999मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनले गरेको हो। यस दिवस मनाउनुको उद्देश्य कविता मार्फत भाषिक विविधता प्रवर्धन गर्ने, लोपोन्मुख भाषाहरूको संरक्षण गर्ने र विश्वभरका कविहरूको योगदानलाई सम्मान गर्ने हो। सन् 2025 को विश्व कविता दिवसको नारा शान्ति र समावेशिताको लागि कविता एउटा सेतुको रूपमा भन्ने रहेको छ। यस नाराले शान्ति र समावेशिता र सृजनशीलता प्रवर्धन गर्न कविताले खेल्ने रूपान्तरकारी भूमिकालाई उजागर गर्ने उद्देश्य राखेको छ। कविता सधैँ भावनाहरूलाई जोड्ने, विविधतालाई सम्मान गर्ने र एक अर्काबीच समझदारी र सद्भावना निर्माण गर्ने सशक्त माध्यम रहँदै आएको छ। यस वर्षको नाराले कविता मार्फत विभिन्न संस्कृति, समुदाय र दृष्टिकोणलाई नजिक ल्याउने, समानता र ऐक्यभावको सन्देश फैल्याउने, सबैलाई समेट्ने वातावरण सृजना गर्ने उद्देश्यलाई प्राथमिकता दिएको छ। कविता मार्फत सकारात्मक संवाद, प्रेम र एकताको भावना बलियो बनाउने यो अभियानले विश्वव्यापी रूपमा नयाँ ऊर्जा र प्रेरणा दिने अपेक्षा गरिएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरको कावा सोती 15मा रहेको थारू सङ्ग्रहालय पर्यटकीय केन्द्र बन्दै गएको छ। आदिवासी तथा थारू समुदायले प्रयोग गर्ने सामग्री तथा वेशभूषा अवलोकनका लागि यहाँ आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको सङ्ग्रहालय व्यवस्थापन समितिका अध्यक्ष इनर प्रसाद महतोले बताउनु भएको छ। अमलटारी खरबास नजिकै रहेको थारू सङ्ग्रहालयमा यहाँका थारू, बोटे, माझी, मुसहर समुदायले परापूर्वकालदेखि प्रयोग गर्दै आएका विभिन्न सामग्री तथा वेशभूषा झल्किने सामग्री राखिएका छन्। यी समुदायले विगतमा प्रयोग गरेको कतिपय सामग्री लोप भइसकेका छन्। त्यस्ता सामग्री समेत सङ्ग्रहालयमा राखिएका छन्। आदिवासी थारू जातिका कला संस्कृति झल्कने वेशभूषा, गरगहना, उनीहरूले प्रयोग गर्ने विभिन्न कृषि उपकरण पनि यहाँ सङ्ग्रह गरिएका छन्। यस्तै चाँदीका गहना, पैसा, काठका चप्पल, माटाका भाँडा, ढकिया, गुन्द्री, जोत्न र खन्नलाई प्रयोग गरिने औजार सहितका सामग्री सङ्ग्रहालयमा रहेको अध्यक्ष महतोले बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र समेत भएकाले यहाँ वन्यजन्तु अवलोकनका लागि आउने पर्यटक पनि सङ्ग्रहालयमा अवलोकनका लागि आउने गरेका छन्। थारू, माझी, मुसहर, बोटे समुदायको संस्कृति तथा परम्परा बुझ्न सङ्ग्रहालयले सहयोग पुग्ने हुँदा यसमा रुचि हुनेहरू अवलोकनका लागि आउने गरेको समितिका अध्यक्ष महतोको भनाइ छ। यहाँ आएपछि थारू समुदायका रहन सहन कस्तो हुन्छ, पहिरन के हुन्छन्, घरमा के कस्ता सामग्री हुन्छन्, सबै अवलोकन गर्न पाइन्छ। यसकारण पर्यटक यहाँ आउने क्रम बढेको उहाँको भनाइ छ। विक्रमसम्म 2066मा चन्दा सङ्कलन गरी स्थापना गरिएको सङ्ग्रहालय लामो समयसम्म ओझेलमा परेको थियो। यहाँ खरबास स्थापना भएपछि पर्यटकीय गतिविधिमा वृद्धि हुँदा आदिवासी थारू सङ्ग्रहालयमा अवलोकनमा सहयोग पुगेको छ। सुरुमा यहाँ निःशुल्क प्रवेशको व्यवस्था थियो। पछिल्लो 6 महिनादेखि स्वदेशीका लागि प्रति व्यक्ति 25 र विदेशीका लागि प्रति व्यक्ति 100 शुल्क लिने गरिएको छ। सङ्ग्रहालयको व्यवस्थापनका लागि शुल्क लिने गरिएको समितिले जनाएको छ। शुल्क लिन थालेपछि यहाँ अवलोकनका लागि आउने पर्यटकको अभिलेख राख्न सहज भएको समितिले जनाएको छ। शुल्क लिन थालेको 6 महिनाको अवधिमा स्वदेशी तथा विदेशी गरी करिब 4000 जनाले सङ्ग्रहालय अवलोकन गरेको अभिलेख छ। गाउँमा प्रयोगमा नआएका सामग्रीलाई त्यसै फाल्नुभन्दा सङ्ग्रहालयमा उपलब्ध गराउन गाउँका बासिन्दालाई आग्रह गरेर सामग्री सङ्कलन गरिएको हो। केही सामान भने खरिद गरिएको र केही आफै निर्माण गरेर राखिएको बताइन्छ। सङ्ग्रहालयले यहाँको पर्यटकीय गतिविधिमा टेवा पुगेको नवलपुर पर्यटन समितिका अध्यक्ष फन्सराम महतोले बताउनु भएको छ। अमलटारी क्षेत्रमा आउँदा वन्यजन्तु अवलोकन मात्र नभएर यहाँका आदिवासीको रहनसहन, कला संस्कृतिको समेत अवलोकन गर्न सकिने बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक एवं ऐतिहासिक महत्त्वको सेतो मच्छिन्द्रनाथको मन्दिर पुरातत्व विभागबाट स्वीकृति भएर भारत सरकारको सहयोगमा निर्माण भइरहेको 2072 सालको भूकम्पले क्षति पुर्याएको उक्त मन्दिरको पुनर्निर्माण कार्य हालसम्म भौतिक प्रगति 75% र वित्तीय प्रगति 42%। पुराणवाचक ज्योतिष कर्म र कर्मकाण्ड गर्ने ब्राह्मणको परीक्षा लिएर लाइसेन्स दिने तयारी सुरु भएपछि प्रशिक्षण लिनेको खुइचो। ज्योतिष र कर्मकाण्ड प्रशिक्षण लिन चाहनेहरू समितिमा आएर सोधपुछ गर्न थालेपछि सूचना निकालेर यही महिनादेखि प्रशिक्षण दिन थालिएको। आज विश्व कविता दिवस। यो दिवस हरेक वर्ष मार्च 21 तारिकमा मनाइने। यस अवसरमा विश्वभर र नेपालमा पनि कविता वाचन, काव्य गोष्ठी, रचनात्मक कार्यशाला र विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइँदै। र नवलपुरको कावासोती 15मा रहेको थारू सङ्ग्रहालय पर्यटकीय केन्द्र बन्दै आदिवासी तथा थारू समुदायले प्रयोग गर्ने सामग्री तथा वेशभूषा अवलोकनका लागि यहाँ आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको। यहाँ थारू, बोटे, माझी, मुसहर समुदायले परापूर्वकालदेखि प्रयोग गर्दै आएका विभिन्न सामग्री तथा वेशभूषा झल्किने सामग्री राखिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।